किन तपाईँको चोइस हो। अनि नपढ्दा के हुन्छ त्यो चाहिँ हामीले भनिदिन्छौँ, किनकि पढ्नु सबैजनाले पढ्यो भने, किन यहाँ सबैजनाले पढिदिनु भयो भने, हरेक स्कुलमा यसरी नै पढ्ने विद्यार्थी भइदियो भने भोलि गाडी कसले चलाउँछ, भोलि खलासी कहाँबाट पाउँछौँ? यस, त्यो त सानो कामको लागि तपाईँ रेडी पनि हुनु पऱ्यो सबै। भोलि तपाईँ नै एकदम ठुलो मान्छे हुनु, तपाईँले ड्राइभर पाउनुहुन्न, आफ्नो क्लासमेटमा कोही छ कि नपढ्ने मान्छे, त्यो बेला खोज्न सक्नुहुन्छ। यस, राइट कुरा, त्यो त लक हो, त्यो लाइफ भनेको म्याजिक छैन। नपढ्दा हाम्रो क्लासमा सबभन्दा बढी हल्ला गर्थ्यो, अहिले त त्यो त बिल गेट्स भन्दा पनि खतरा भयो, तपाईँ देख्नुहुन्न। हल्ला गर्ने नपढ्ने स्टुडेन्ट पछि सानै काममा हुन्छ। जस्तो मैले युट्युबमा एउटा भिजुअल खोज्दा एउटा भिजुअल पाएको थिएँ, यो कलेजको स्टुडेन्टलाई मिल्छ ठ्याक्कै यो चाहिँ। अब स्कुलमा एकदम पढ्ने, घरमा गएर पनि पढ्ने मेहनती हुन्छ, तर अर्को चाहिँ एकदमै चकचके हुन्छ, अरूलाई पढ्नै दिँदैन। अब अन्तिममा उसको के हुन्छ एक्चुअली हेर्नुहोस्। सनलाइटमा आफैसँग पढाएको साथीको छ। यस, साथी पनि को छ, जो हल्ला गर्थ्यो, जो होमवर्कै गर्थेन, जो चकचक गर्थ्यो, जो अरूलाई जिस्का जिस्काइ गर्छ, उही छ फेरि। यस, अब यो चाहिँ युटर्न होस्। अन्तिममा तपाईँ मलाई लाग्छ आजबाट अलिक बढी सिरियस हुनुहुन्छ यो कुराको लागि चाहिँ। अब सबभन्दा पहिलो कुरा र अर्को, आज हामीलाई केही पनि हतार छैन, हामी बिस्तारै अगाडि बढ्छौँ। म एकदम छिटो छिटो बोलेर सघाउनु पर्ने पनि छैन। र अर्को कुरा 4:30सम्म हामीलाई टाइम छ, हो कि 4:30सम्म क्लास नलिने? यस, अब क्लासरुममा त्यति बोर लाग्छ विद्यार्थीले लेख्ने। अनि कहिलेकाहीँ कतिपय 7 8तिर अलि 9 10ले अलिक कम लेख्छन् यस्तो कुरा। 7 8को बच्चाले के लेख्छन् भने, सर यो स्कुल भन्ने कुरा कसले सोच्यो होला, हामी जस्तै कति विद्यार्थीलाई गाह्रो भएको छ, बोर भएको छ, यो कसले सोचेको होला, कसको दिमागमा आएको होला यस्तो कुरा, यो दिमागमै नआइदियो त अहिले घर बसिन्थ्यो होइन। यस, कसले दिमागमा आयो होला भन्ने पनि सोध्छन्। अनि कतिपय चाहिँ यो किताब भन्ने कुरा कसले बनायो होला भन्ने। यस, अब कति बेला त किताब देखेपछि निद्रा लाग्छ भनेपछि यो नपढ्दा नपढ्दै विद्यार्थी यस्तो भएको छ। अब हामी स्टार्टिङमा लागौँ स्मार्ट। यस, अब किन होला यहाँलाई केले बिगार्यो? नम्बर एकदम स्मार्ट छ, के अरे सरी, आफू फिजिकल्ली एकदम स्मार्ट छ, मेन्टल्ली पनि फ्रेस छ, तर नम्बर चाहिँ फ्रेस छैन। यस, टिचरले यत्रो पढाइरहनु भएको छ, उहाँ पनि स्याड, प्यारेन्ट्सले यत्रो लगानी गर्नुभएको छ, ऊ पनि स्याड, तर तपाईँ मात्रै बिन्दास फेरि जति नम्बर आयो नि। कति विद्यार्थी यस्तो छ जसलाई जति सब्जेक्ट लाग्छ त्यति मजाले निदाउँछ, पिरै छैन। बरु मम्मी बरु रातभरि नसुत्नु होला, छोरीले किन यस्तो रिजल्ट बिगार्यो, छोराले किन बिगार्यो, तर यहाँहरूलाई पिरै छैन। किन होला यस्तो, केले गर्दा बिगार्यो यहाँहरूलाई?
केले बिगार्यो होला? केही न केही त छ जसले तपाईँलाई नम्बर आउन दिइरहेको छैन। के होला? प्रश्न चाहिँ होइन। अब केले बिगार्यो होला? उहाँले भन्नुभयो फिलिङ्स। अरू के होला? मोबाइल। ओके, मोबाइल पनि एउटा हो। अरू टिभी पनि हो। यस, अरू साथी सङ्गत। यस, लेजिनेस। ओके, अब टिकटक त लगभग मैले स्टुडेन्टहरूको अब यो टिकटकले बिगार्यो भने त अलमोस्ट मलाई पनि थाहा छ। अब मैले यहाँ धेरै टिकटकहरू राखिरहेको छु तपाईँहरू जस्तै स्टुडेन्टको। अब किनकि अब यसले पनि ध्यान गइरहेछ। आउनुभयो रिसाउँदै, मेरो छोरी कति राम्रो थियो पहिला अर्को स्कुलमा पढ्दा, यहाँ यो स्कुलमा आएपछि सबै बिग्रियो भन्दै आउनुभयो। अनि त्यो स्कुलमा म काउन्सिलिङ गर्न हप्तामा एक दिन जान्छु। अनि हामीसँग सबै बच्चा किन बिग्रिएको छ भन्ने चाहिँ रेकर्ड हुन्छ, हामीले बच्चासँग खोज्दै राखेका हुन्छौँ। अनि उसको बच्चाको फाइल हेरेँ मैले, त्यो बच्चा किन बिग्रिरहेको छ भनेर। अनि फाइल हेरेको, अनि त्यो बच्चाले त मम्मी र मम मिलेर टिकटकको भिजुअल बनाउँछ। अनि उसले चाहिँ मेरो युट्युबको च्यानल पनि यो हो सर, हजुर अरू अरू स्कुलमा पनि पुग्नुहुन्छ, जति स्कुलमा पुगे पनि यो च्यानल हेर्न नभुलाऊ भनिदिनु होला है विद्यार्थीहरूलाई। अनि 5 क्लासको बच्चा, अनि त्यो युट्युबको मैले त्यहाँ मम्मी त्यहाँ बसिरहनु भएको छ, उसको युट्युब च्यानल पनि हेरेँ। अनि त्यो सबै युट्युबमा भिजुअल खिच्ने चाहिँ को रहेछ? मम्मी रहेछ। अनि छोरीले पढेन भने स्कुल आएर कम्प्लेन गर्ने। अनि मैले युट्युबको भिजुअल देखाएँ, युट्युबमा झन्डै 100वटा भन्दा भिजुअल बढी बनिसकेको रहेछ त्यहाँ 5 क्लासको बच्चाको। अनि यो सबै भिजुअल तपाईँले खिच्या हो, यो च्यानल पनि लेखाएको छ, सबै टिकटक यताउति सबै छ भनेको। अनि मम्मी केही पनि बोल्नु भएन। अनि पढाउने बेलामा चाहिँ भिडियो खिचेर बस्नुहुन्छ तपाईँ घर, अनि बच्चाले घरमा, अनि घरमा नपढेपछि स्कुलमा मात्रै, अनि उसलाई ध्यानै आइरहेछ। अब त्यस्तो बच्चा 5 क्लासमा पढ्ने बच्चाले चाहिँ सर म 1 लाख सब्सक्राइब अब अहिले 500-700 कति पुर्याइसकेको छ। अब नर्मल्ली चाहिँ अझ मलाई पनि लेख्छ, अझ मेरो युट्युब च्यानल यो हो, जहाँ पनि हजुरले चाहिँ भनिदिनु होला विद्यार्थीलाई। अब उल्टो मलाई पनि उसले एडभर्टाइज खोजिरहेको छ। अब भनेपछि बिगार्ने कुरा यहाँले भने जस्तै टिकटक पनि एउटा छ, पब्जी। अब पब्जी त कतिपय ठाउँमा चाहिँ के हो भने म एउटा स्कुलमा, अब यहाँ सरलाई त अलरेडी थाहा होला मलाई लाग्छ, एउटा स्कुलमा गएको तपाईँहरूको स्कुलको सबै बच्चा धेरै स्पेसली बोइजहरू चाहिँ पब्जीको लतमा छन्, उनीहरूलाई चाहिँ सम्झाउनु होला भनेर टिचरलाई भनेको, टिचरले अर्कै बोल्नु भएछ। अनि तिमीहरू पब्जी धेरैले खान्छौ अरे, अब तिमीहरूलाई म एकै गरेर त्यो सुधार्न सकिएन भने लाइफ कसैको ह्यान्डलमा पनि छैन, बिग्रिने तपाईँ हो। तपाईँ यो स्कुलमा नपढ्दा यहाँको टिचरको 100 रुपियाँ पनि स्यालेरी घट्दैन, घट्छ? घट्दैन। तपाईँको प्यारेन्ट्सलाई पनि दुःख लाग्ने हो, तर दुःख पाउने उहाँहरूले होइन। जे दुःख छ तपाईँ डक्टरै भए पनि त्यो दुःख घट्नेवाला छैन, भोलि पछि घट्ला। तपाईँले पढेपछि, तपाईँले पैसा कमाउन थालेपछि मम्मी बाबा अब म नि पैसा कमाउँछु, तपाईँहरू यो काम छोडिदिनुहोस् भन्न मिल्ला, तर त्यो बेलासम्म तपाईँको प्यारेन्ट्सको दुःख घट्दैन, दुःख लाग्ने मात्रै हो, दुःख पाउने जे गर्ने उहाँले पाइसक्नु भएको छ, तर लाइफभरि तपाईँ नै हो। र अर्को कुरा एउटा चोइस तपाईँको लाइफमा डजन्ट म्याटर, तपाईँमा एकदम 9मा पढ्नु भएन, हिजोसम्म पनि पढ्नु भएन, तपाईँ लक्की के हुनुहुन्छ भने आजको दिनसम्म नपढ्दा यसले धेरै फरक पारेको छैन, तर यो एक वर्ष नपढ्दा अब लाइफ बिस्तारै गनेर बिग्रिनेवाला छ। मैले प्रायः स्टुडेन्टलाई भन्ने गर्छु, 6-7 वर्ष एकदम दुःख गरेर, अब बाँकी 6-7 वर्ष एकदम मेहनत गरेर पुरै लाइफ एकदम आनन्द तरिकाले बिताउने कि यो 6-7 वर्ष यो अहिले मैले देखाएको ह्याबिटमा हराएर पुरै लाइफ डामाडोल पार्ने तपाईँको चोइसमा छ। देखाउँछु मैले कति मेहनत गरेको छु, कति मेमोरी मैले आफ्नो इम्प्रुभ गरेको छु। अब 9-10मा म तपाईँ जतिको स्टुडेन्ट पनि होइन, तर जब चेन्ज हुन थाल्छ नर्मल्ली चाहिँ उसले अब इम्प्रुभमेन्ट सुरु गर्छ। यसले गर्दा तपाईँ यो टाइममा यो क्लास पाउनु भनेको अब यसलाई कति युटिलाइज गर्नुहुन्छ तपाईँहरूको हातमा छ। यदि युटिलाइज गर्न सकिएन, यो ह्याबिटले छोड्यो भने मलाई बिगार्ने होइन, तपाईँ आफूलाई बिगार्ने। यो कुरा अहिले जे गरिरहनु भएको छ असर अर्कोलाई गर्दैन। हात नधोई खानुहुन्छ भने त्यसले मेरो पेटमा आएर असर गर्दैन, तपाईँलाई नै असर गर्छ। यस, अब तपाईँ नपढिकन सुत्नुहुन्छ भने हामीलाई असर गर्दैन, तपाईँलाई नै असर गर्छ। यसले गर्दा जे गरिरहनु भएको छ, अब तपाईँ अर्कोलाई हल्ला गरेर पढ्नु भएको छैन, अर्कोले त जेनतेन पढ्छ, तर त्यो बानीले दुःख पाउने तपाईँ आफै हो। सबै कुरा पर्छ। फर्स्टमा एकदम सिम्पल स्टुडेन्टको डिस्टर्बेन्स भनेको यो फर्स्ट क्याटेगोरीको, पढ्न मन नलाग्ने, बिहान ढिलो उठ्ने, होमवर्क अरूले सार्ने वा इन्टरनेटबाट सार्ने, लामो समयसम्म मोबाइल चलाउने, स्कुलमा पढाएको समयमा हल्ला गर्ने, सानसानो कुरामा झर्किने, छिटो रिसाउने। रातो उठाउनुहोस् त, बी अनेस्ट विथ, आज केही पनि झुट बोल्नु पर्यो किन? अलमोस्ट सबैले तपाईँले यति मात्रै उठाएको छ किन? नदिने ह्याबिट पनि यही हो, ठुलो ह्याबिट छैन। तपाईँ कोही पनि अहिले मिस्टेक गरेको कारणले जेलै जानुपर्ने यहाँ कोही पनि छैन। सिम्पल ह्याबिटले बिग्रिरहेको छ। यस, पढ्न मन लागेन पढेन, कति सजिलो हेर्नुहोस् न। यस, मलाई त कहिले के लाग्छ भने पढ्न मन लागेन छुट नदिने। अब यो भन्दा मान्दैन भनेपछि के गर्ने? कडा सिस्टमले पढाउने। कस्तो सिस्टमले थाहा छ? यहाँ मैले टिचरलाई पनि सेयर गरेको थिएँ एक्चुअली, यहाँनिर हेर्नुहोस्। अब कतिपय ठाउँमा पिटेर पनि पढायो हुन्थ्यो कि भन्ने अप्सन पनि हामी लगाइरहेको छौँ, तर कहिलेकाहीँ प्यारेन्ट्सलाई त्यो पनि लाग्छ। म कोर्सको बारेमा भन्छु, एकैछिन साइड टकिङ नगर्नुहोस्, फेरि हल्ला गरियो भने भोलि जागिर पनि हल्ला गर्ने पाइन्छ। अहिले भनिदिएको छु मैले, हल्ला गर्ने जागिर के हो थाहा छ यहाँहरूलाई? एउटा बसमा चढ्ने, दिनभरि कोहलपुर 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 भनेर कराउने, नेपालगञ्ज नेपालगञ्ज भन्ने, के गर्ने भएको छ? बिस्तारै कुल हुँदै जानुहुन्छ। यस, तर योभन्दा धेरै कुल पनि बिस्तारै कुल हुँदा हुँदा आज पनि क्लासमा पाउनुहुन्छ। अस्ति अहिले म डेमो पनि देखाउँछु। मैले मेमोरीको प्र्याक्टिस धेरै गरेको छु तपाईँहरू जस्तो विद्यार्थीलाई सिकाउनलाई, किनकि वास्तवमा तपाईँभित्र जुन यो माइन्ड लिएर हिँडिरहनु भएको छ यो कुनै जनरल कम्प्युटरभन्दा कम छैन। तपाईँले 14-15 वर्ष मात्रै हुनुभएको छ, तर यो 14-15 वर्षको ब्रेन होइन, 2 लाख वर्षदेखि इम्प्रुभ हुँदै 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 आएको ब्रेन तपाईँसँग अहिले छ। योभन्दा अगाडि तपाईँहरू जस्तो पुस्ता कति वर्षसम्म गयो? 2 लाख, अझ 2 करोडभन्दा बढी पुस्ताहरू भन्छ, तर नर्मल्ली मान्छेको ब्रेन फर्मेसन अथवा एकदम कम्प्लिट लेभलमा आएको चाहिँ 2 लाख वर्ष भयो। 2 लाख वर्षदेखि डेभलप हुँदै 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 अहिले तपाईँसँग लेटेस्ट ब्रेन छ। यस, अटोमेटिकली। तर त्यसलाई हामीले के गरेका छौँ? युजै गरेका छौँ। खानेकुरा खान, सुत्न, अनि यही पढ्न मन नलाग्ने, पढ्न मन लागेन, अब अर्काले गेम बनायो त्यही खेलिरहेको छौँ। यस, अब पब्जी, म स्टुडेन्टलाई के भन्छु भने तपाईँहरू सबै अहिले कतिपय पब्जी खेलिरहनु भएको छ, कसैको सिरियल हेरिरहनु भएको छ, टिकटक बनाइरहनु भएको छ भने तपाईँलाई सबै तिनीहरूले नेपाली भाषामा भन्दा मुर्गा हानिरहेको छ। कारण किन भन्दा पब्जीले एक वर्षमा 13 खरब नेपाली कमाउँछ, 13 अरब अमेरिकी डलर। गुगलमा गएर सर्च गर्नुहोस्, पब्जीको per year net worth income भनेर हान्नुहोस्, 13 अरब डलर उसले देखाउँछ, 13 खरब नेपाली। अनि तपाईँ दिनमा अहिले 6 घन्टा पब्जी 3 घन्टा खेल्नु भएको छ, तर त्यो 13 खरबमा उसले 1 रुपियाँ तपाईँलाई दिनेवाला छैन। यस, तपाईँलाई के गर्छ उसले स्कोर बढेको देखाइदिन्छ, उसको ब्याङ्क ब्यालेन्स बढ्छ। तपाईँ खेलेको खेलै, तपाईँ रित्ताको रित्तै, प्यारेन्ट्स आएर गाली गरिरहेको छ छोड्दैन, एकहोरो भएको छ। अब अस्ति म पोखरा गएको, मेरो भान्जा दिदीको छोरा चाहिँ अब ब्याचलरतिर पढ्ने हो, अनि एउटा रेस्टुरेन्ट खोलेको छ, अनि दिउँसोतिर त्यहाँ जान्छ, अब पढाइमा सधैँ। अनि त्यो भान्जा पनि के गर्दो रहेछ, बिहान म 5:30 बजी उठेर मर्निङमा गएँ, उठेनन् भान्जा, अनि 7:30 बजी आउँदा पनि सुतिरहेको छ। अनि मैले उठाएँ, अनि उठेपछि त फेरि एकछिनपछि गएर हेर्दा त टक्क आइप्याडमा यहाँ हान्न होइन त कता गइरहेको छस् त्यता, अनि हान्न यहाँ त्यो जाने ठाउँतिर त्यता होइन कि यता जाउँ यता जाउँ भनेको छ। पुरा कुराकानी गर्दै अब मिलेर खेला होला, त्यो म त्यति बुझ्दैन, अब उसको कामै त्यही छ है। अनि मैले उसलाई भने भान्जा तिमी त रेस्टुरेन्ट कति कति लगानी गरेको छ रेस्टुरेन्टमा भनेको, अनि बुवाले 60-70 लाख जति लगानी गर्नु भएको छ मामा भने, डुबाउने भयो तिमीले। अब यो पब्जीमा यति एकोहोरो छ, अनि तिमी रेस्टुरेन्टमा चाहिँ के गरेर बस्छौ भनेको, काम गर्ने सबै मामा सबै मान्छेहरू छ मामा, म त पब्जी नै खेल्छु भने। त्यो बन्द गरिदेऊ बरु जति बाँकी छ त्यो बेचिदेऊ, तर पब्जी नै खेलेर बस। अनि उसले भन्यो, अनि पब्जी खेल्ने भने त अनि खाना कसरी खाने, खाना किन चाहियो तिमीलाई पब्जी? या त्यो डिजिटलमा हाम्रो माइन्ड पुरै सिद्ध्याइरहेको छौँ। कुनै पनि कुरा विन विन छैन भने त्यो युजै नगर्ने, दुइटै तपाईँले जितेको हुनु पऱ्यो, अर्कोले जितेको, विन विन हुनु पऱ्यो। जस्तो मानौ पब्जी बनाउने मान्छेले जित्यो, तपाईँ सिद्धिनु भयो, कति बच्चा सिद्धियो सिद्धियो। त्यो पब्जीले पहिला एउटा गेम बनायो ब्लू व्हेल भन्ने, एक वर्षमा 4000 भन्दा बढी बच्चा वर्ल्ड वाइड सुसाइड गर्यो, कति बच्चा मार्यो मार्यो। अनि ब्लू व्हेल भन्ने गेमै उसले बन्द गरिदियो। अनि अहिले अर्को कुन गेम ल्यायो? पब्जी ल्यायो। कति बच्चालाई एडिक्टेड बनाइदियो। अब मैले अहिले काउन्सिलिङ गर्छु काठमाडौँमा, कति बच्चा गेम खेल्दा खेल्दै स्कुलै छोडिदियो। अनि एउटा बच्चा के भन्छ भने तपाईँ के हुने हो, तपाईँ यति पब्जी खेलेको भनेको, सर म त आर्मी हुने हो भन्छ। अनि पब्जी खेल्नु भएको छ, खेलेको छु। अनि उसले चाहिँ चस्मा लगाइरहेको थियो, यो माइनस कतिको चस्मा भनेको -4 भने। ल आर्मी कै चस्मा लाएर यस्तो कमजोर मान्छेलाई कुनैले आर्मी बनाउँछ त्यहाँ? त्यो पनि ब्रिटिस आर्मी छैन। यही पब्जी खेल्नुहोस्, त्यो त एम अनुसार त आँखा त जोगाउनु पऱ्यो नि, कुनै कारणले कमजोर भयो त्यो आफ्नो ठाउँमा छ होइन। अहिले चाहिँ म यो क्लासभरि हेर्नु भने 3-4 जना चस्मा लाउनु भएको छ, तर अब अहिले हेर्नुहोस्, अहिले जो 3-4 क्लासमा पढ्दैछ एकचोटि हेर्नुहोस्, यो त अरू पनि कुनै कारण होला, यसमा अडचन मान्नु परेन। तपाईँहरू अहिले यो 10 क्लासभरि हेर्ने भने जम्मा 3-4 जना मात्रै चस्मा लगाएको हुनुहुन्छ, तर अब यो 2-3 को बच्चा जुन छ यो 10मा आउने बेलासम्म चस्मा नलागेको चाहिँ कोसँग हेर्नुपर्ने बेला छ। कारण किन? त्यो उनीहरूलाई मोबाइलले सिधाइसकेको छ। अब तपाईँलाई त अलिक कम सिद्ध्यायो किनकि अलिक पछि मात्रै मोबाइल पाउनुभयो। अब त्यो जन्मेदेखि पिसाब तर्काउन नसक्ने तर मोबाइल हेर्न जान्ने बच्चा जो 10मा आउँछ त्यो बेलासम्म के होला अब? अनि विन विन छैन भने त्यसलाई युज नगर्नुहोस्। तपाईँले पनि राम्रो बन्नु पऱ्यो, अर्को पनि राम्रो गर्नु पऱ्यो। जस्तो मैले प्रायः भन्छु, मानव कुनै रेस्टुरेन्ट खोलेको छ, रेस्टुरेन्टमा उसले रक्सी बेचिरहेछ भने रक्सी बेच्ने मान्छे त नाफामा होला, तर खाने मान्छे नाफामा छ? छैन। त्यो पनि विन विन भयो, त्यो युज नगर्ने। अब कुनै भात खाने ठाउँहरू छ, सफा ठाउँहरू छ भने तपाईँले खाना खाए पनि तपाईँ पनि अगाउनु भयो, तपाईँलाई पनि आफ्नो भोक मेटियो, उसले पनि बिजनेस गर्यो, त्यो विन विन। जस्तो तपाईँले प्राइभेट बोर्डिङमा पढ्दै हुनुहुन्छ, फाउन्डरहरूले बोर्डिङ स्कुल खोल्नु भएको छ भनेपछि तपाईँ पनि आएर पढिरहनु भएको छ, तपाईँ पनि जित्नु भएको छ, हामी पनि के हो, हामीले पनि आफ्नो लाइफ सस्टेन गरिरहेछौँ भने त्यसमा युजै नगर्ने। तपाईँ बारम्बार यो कुरा मेरो लागि राइट हो किन भन्नलाई के गर्नुहोस्, विन विन छ कि छैन। अब टिकटक, अब उसले विज्ञापन लिन्छ, भिजुअल बनाउँछ, अब हामी चाहिँ न सलमान खान हुने हो न क्याट्रिना क्याफ हुने हो। यस त्यो जति गरे पनि अब कोही कोही होला त्यो एक्सिडेन्टली त्यो टिकटकबाट त्यहाँ खेल्न गएको भन्ने होला, अब त्यो पनि फेन्सी हो, 2-4 दिन होला, तर त्यो टिकटकमा त्यो हामीले एक्टिङ गरे जस्तो फिल्ममा खेल्न त सजिलो छैन होइन, अर्काको डाइलग अर्काको गीत लिएर। तर अलिअलि इन्जोय गर्न केही भएन, अलिअलि एकदम टिकटक भिजुअल बनाउनु, अब खेल्न नहुनु भन्ने होइन, तर होल टाइम चाहिँ कता त टिकटकै उसकै हो कि जस्तो गरेर होइन, त्यो गरेर चाहिँ गर्ने भने अब सिद्धियो। यो कुरामा एकदम ध्यान दिने। र हामी मेमोरी टेक्निक अब अर्को टाइममा आउँदा भेट्नुहोस्, फेरि म आइडिया दिन्छु। तर मलाई के लाग्छ भने अहिलेसम्म जति पनि मैले 10 क्लास गरेँ, अब जस्तो कि अहिले पनि हामी तपाईँहरूको स्कुलमा अहिले नर्मल्ली स्कुलले लगभग तपाईँहरूको एउटा प्रोग्रामको लागि कम्तीमा पनि एभरेजमा 20,000 जति एक दिनको प्रोग्रामलाई खर्च हुन्छ स्कुलले। अहिले म आएँ भने यहाँहरूले मेरो लागि एराउन्ड टोटलमा गर्दा लगभग 20,000 पे गरेको छ। तर यो कुनै रिजल्ट आयो भने त्यसको केही अर्थ छ? छैन। यस अब तर यो आइसकेपछि हामी अहिले 10लाई मात्रै किन फोकस गऱ्यौँ, यो 8 9 10 हाल्दा पनि यो क्लास गर्न सकिन्थ्यो, 20,000ले काम गर्थ्यो। तर 10लाई मात्रै हामी किन छुट्यायौँ भने यो बुस्टरको लागि उनीहरूलाई स्पेसल क्लास मैले सरलाई रिक्वेस्ट गरेँ। 10 जति बिन्दास म कोही पनि देख्दिनँ, स्टुडेन्ट जति बिन्दास। यस अब डिसिप्लिन हेर्नुहोस् त, अहिलेको विद्यार्थी कस्तो छ भने write down your bad habit भन्यो भने दिनभरि लेखे पनि भ्याउँदैन, ब्याड ह्याबिट जति पनि हुन्छ। यस अब बिहान ढिला उठ्ने, अब जति पनि ब्याड ह्याबिट हुन्छ। अनि प्रायः गर्ल्सहरूको एउटा मात्रै ब्याड ह्याबिट कमनमा, नेपालभरि धेरै गर्ल्सहरूको एउटा ब्याड ह्याबिट हुँदो रहेछ, के हो थाहा छ कमनमा? यस मेकअप गर्ने, I spend lots of time to make beauty myself भन्ने कुरा धेरै लेख्छन्। यहाँको त्यस्तो छ कि छैन? अब एउटा स्कुलमा चाहिँ त्यो बाहिर ऐना रहेछ, त्यो ऐना कुनै पनि बेला खाली नै हुन्थेन कि एउटा एउटा गर्ल्स नै ऐना हेरेर आएको हुन्थ्यो। अनि तर त्यो पनि राम्रो कुरा हो। अनि धेरै बोइजहरूको चाहिँ एउटा मात्रै गुड ह्याबिट भेटिन्छ, अरू गुड ह्याबिटै छैन, जम्मा एउटा गुड ह्याबिट के हो त्यो? I always brush my teeth, अरू केही पनि छैन। कि अरूको योभन्दा बढी छ? ओके, कतिलाई त दिनभरि दिनदिनै किन दाँत माझ्नु बेकार है। अब कतिपय विद्यार्थीले नानु तपाईँ बिहान उठेर तपाईँको बेड मिलाउनुहुन्छ भने, सर मिलाउँदिनँ सर, बेलुका गएर त्यहीँ सुत्नु परेन फेरि। अब बेलुका गएर त्यहाँ नसुत्ने त कोठै छोडेर हिँड्ने भए बल्ल मिलाएर हिँड्ने, नत्र नमिलाउने। कहिले त्यस्तो पनि बच्चाहरूको आन्सर बडा इनोसेन्ट हुन्छ। अनि अर्को डिसिप्लिन, हामी डिसिप्लिन यहाँलाई धेरै आज क्लासमा पनि सिकाउँछौँ, तर बिहान टाइममा उठ्ने यसको केही कुनै पनि एममा पुरा गर्नको लागि, जस्तो मान्नु तपाईँ यहाँबाट नेपालगञ्ज जानुहोस्, तपाईँ एउटा बसमा चढेर जानुहुन्छ, अब त्यो बसको ड्राइभर पुरै ड्रिङ्क्स गरेको छ, घरि यता ल ठोक्कला जस्तो गर्छ, घरि उता लान्छ, तपाईँलाई के लाग्छ तपाईँ त्यहाँ सेफली पुग्न जस्तो फिल हुन्छ? हुँदैन। अथवा त्यो बस एकदमै थोत्रो छ, हिँड्दा हिँड्दै घरि एउटा टायर फुत्केर यता गएको छ, बस रोकियो। यस अब अर्कोचोटि स्टेरिङ माथि आएछ, तपाईँ टाइममा पुग्न सक्नुहुन्छ? सकिँदैन, त्यो राइट भएन। अर्को कुरा त्यहाँ पेट्रोल हाल्नुपर्ने ठाउँमा कुनै मान्छेले पानी हालिदिएछ, अब के हुन्छ? बन्द हुन्छ। भनेपछि तपाईँ एक ठाउँबाट जान अर्को ठाउँमा भेहिकल एकदम राइट हुनुपर्छ, भेहिकल चलाउन जान्ने मान्छे पनि राइट हुनुपर्छ। भनेपछि तपाईँको ड्रिम पनि एउटा कहीँ छ, आज तपाईँ यहाँ मात्रै छैन, त्यहाँ पुग्नको लागि तपाईँको त्यहाँ पुर्याउने कुरा तपाईँको के हो? It is your habit, it is your discipline. Yes एकदम राम्रो मान्छे बन्छु भन्ने ह्याबिट जति सबै नराम्रो, अब त्यहाँ पुग्न सकिँदैन। नर्मल तपाईँको सिम्पल ह्याबिटले तपाईँलाई त्यहाँ पुर्याउँछ। अहिले यहाँ यो क्लासमा कुनै कुनै बच्चा छ जो एकदम ट्यालेन्ट छ, कुनै बच्चा कमजोर छ, यो दुईजनाको बिचमा एउटाको टाउको सानो अर्कोको बडेमानको टाउको त होइन, हो होइन? अर्को कुरा एउटा चाहिँ एकदम त्यो थोरै नम्बर ल्याउने चाहिँ हाइट पनि एकदम कम, धेरै नम्बर ल्याउने चाहिँ पुरा हाइट अग्लो त होइन, यस हो। अब त्यो चाहिँ अब किनकि सबभन्दा धेरै नम्बर ल्याउने चाहिँ अमिताभ बच्चनभन्दा अर्को, थोरै नम्बर ल्याउने चाहिँ अर्को लोकेन्द्र बहादुर के थियो नि गिनिज बुकमा वर्ल्ड नम्बर लेखाएको, त्यो त्यति होचो त होइन। अर्को कुरा त्यो नम्बर थोरै ल्याउनेले घरमा 2 चमच भात खाएर आउने, धेरै ल्याउनेले चाहिँ 2 कुकर खाएर आउने पनि होइन। फरक के हो? उसको केही डिसिप्लिन छ, एउटा टाइममा उठ्छ, अब अर्को बिहान उठ्नै गाह्रो हुन्छ। अर्कोले होमवर्क घरै गर्छ, अर्कोले कडा टिचर भए सारेर पनि गर्छ, कडा नभए होमवर्कै गर्दैन। यस अर्कोले ध्यान दिएर सुन्छ, अब अर्कोले ध्यान दिएर सुन्दैन। केही डिफ्रेन्स छ।
धनी र गरिब बिचमा पनि ह्याबिटको थोरै डिफ्रेन्स छ, यति धेरै तर त्यही दुई तिनवटा ह्याबिटले सिद्ध्याएको उसलाई थाहै हुँदैन। यसले गर्दा डिसिप्लिन कुराहरू हामी क्लासमा गर्छौँ। अर्को लाइफ भ्यालुज, लाइफ बडा इम्पोर्टेन्ट छ। सँग पनि तपाईँको एउटा खाता जन्मेपछि खुल्यो, अब के हो, तपाईँको एउटा टाइम डिपोजिट छ, 90 100 जति वर्ष बाँच्ने हो त्यहाँबाट दिनदिनै 24 घन्टा झिक्दै खर्च गर्दै गर्नुभएको छ। तर आज म सुत्छु, यो 24 घन्टा मलाई भोलि चाहिन्छ, पाइँदैन, भोलि त अर्को 24 घन्टा आइसक्छ। तर लाइफमा कहिले पनि टाइम सेभ हुँदैन, गयो गयो टाइम त आज युटिलाइज गर्ने सिद्धियो। लाइफमा कहिले पनि टाइम सेभ हुँदैन। अब सेभ के हुन्छ, तपाईँले सिकेको स्किल चाहिँ सेभ हुन्छ। तपाईँले कुनै बेला क ख सिक्नुभयो, त्यो आज दिनदिनै फेरि क लेख्न सिक्नु पर्दैन, त्यो आइसक्यो। साइकल चलाउन सिक्नुभयो, त्यो स्किल सेभ भइसक्यो, तपाईँले फेरि साइकल चलाउन सिक्नु पर्दैन। लाइफमा स्किल सेभ हुन्छ, टाइम सेभ हुँदैन। अनि जे सिक्यो पछि खर्च गर्ने त्यही हो। तपाईँ एकदम राम्रोसँग पढ्न सिक्नु भएको छ भने तपाईँ जहाँ गए पनि जस्तो कोर्स पनि तपाईँ पढ्न सक्नुहुन्छ। हल्ला गर्न सिक्नु भएको छ भने जहाँ गए पनि ट्याक्टर मिलाएर ग्रुप मिलाउँछ, हल्ला गर्न सुरु भइहाल्छ, किन उसले सिकेको त्यही हो। यस, अब तपाईँलाई खेल्न मात्रै सिक्नु भएको छ, पढाइमा ध्यानै छैन भने टक्क कागजको डल्ला बनाएर भित्रै पनि ऊ खेलिरहेकै हुन्छ, किन उसले सिकेको त्यही हो। यस, अब कसैलाई पुरा लभ स्टोरी भयङ्कर ड्रामा मात्रै इन्ट्रेस्ट छ भने अब के गर्छ, घरमा गए पनि टिभीमा लभ स्टोरी लभ सङ, अनि क्लासमा पनि अन्य लभ काम अब क्लासमा आए पनि उसले भन्ने त्यही हो, जता पनि अरू ध्यानै छैन, किन उसले सिकेको कुरा त्यही हो। अर्को लाइफ एकदम इम्पोर्टेन्ट छ। लाइफमा टाइम सेभ हुँदैन, तर स्किल चाहिँ सेभ हुन्छ, सिकेको कुरा चाहिँ सेभ हुन्छ। तर केही पनि सिकेको छैन भने केही पनि डिपोजिट छैन। यस, तपाईँ भोलि बाँच्ने भनेको तपाईँको स्किल जति छ त्यो स्किलले बाँच्ने हो। अहिले तपाईँहरूको 15-16 भयो, हामी 25 वर्षको उमेरसम्म skill deposit age, skill deposit गर्ने एज भन्छौँ। 25 वर्षसम्म जे कुरा डिपोजिट गर्नुहुन्छ बाँकी लाइफ पुरै त्यही डिपोजिट झिकेर खाने हो। 25 वर्षसम्म केही पनि सिकिएन भने के हो, हातखुट्टा बाँकी छ, हातखुट्टाको भरमा जति काम गर्यो गयो। तर 25 वर्षसम्म कुनै स्किल डिपोजिट गर्यो, डक्टर होला, इन्जिनियर होला, चार्टर एकाउन्टेन्ट होला, अथवा सिङ्गर होला या प्लेयर होला, जे होला त्यो सिकिसकेपछि उसले त्यहीमा लाइफ बिताउँछ। तर केही पनि सिकेको छैन 25 वर्षसम्म भने हात खुट्टा बाँकी छ, त्यही लेबर गर्ने हो, खाने हो। प्यारेन्ट्सहरू जति पनि यदि हाम्रो सिपकै भरमा छन्, उनीहरू सिप डिपोजिट गरेनन्, त्यही मेहनतले खाइरहेछन्। तर हामीलाई के हो, हामीलाई पढाउनुको कारण हामी चाहिँ उहाँहरूले पढाइरहनु भएको छ, भोलि यस्तो स्थिति नआओस्। यस स्टडी टेक्निक, अब पढ्ने तरिकाहरू पनि म यहाँहरूलाई सिकाउँछु कसरी पढ्ने। केही टेक्निक छ यसमा, जुन टेक्निक तपाईँहरूले फलो गर्नुहोस्। यसमा 4.0 ल्याएको सर्टिफिकेट छ, 4.0, यो अर्को पनि हामी अहिले पछि हेर्छौँ। अब अर्को तरिका, अब पढाउने नै हो भने कडा तरिकाले पढाउने। आखिर पढाइमा त छुट दिने वाला छैन। यस के गर्ने, घरमा एउटा टेबल बनाउने, अनि टक्क गएर खाजासाजा खाएपछि एकछिन खेलेपछि दुईवटा प्यारेन्ट्स मिल्ने, त्यतिले सक्दैन गाउँको मान्छे पनि बोलाउने, अनि लगेर टाउको लगेर टेबलमा कसिदिने, यसरी टक्क यहाँ तल किताब दिने, टक्क कसिदियो, अनि यो दुईवटा हात लगेर पछाडि बाँधिदियो, यही किताब राखिदियो। अब पढ्न मान्दै मान्दैन त के गर्ने? यो आइडिया कस्तो लाग्छ? सायद भोलि तपाईँहरूको प्यारेन्ट्सको ट्रेनिङ छ, भोलि सबैलाई घर घरमा यो टेबल बनाउनुहोस्, नत्र एसएलसी पास गर्ने होला छैन छोराले। यस बरु स्कुलबाट गएपछि उसलाई बरु छिमेकी दुई तिनजना खोज्ने, जबरजस्त समात्ने, हात मारिदिने, किताब तल राख्ने। के लाग्छ यहाँलाई यो आइडिया? ठिक छ? अनि प्यारेन्ट्स पछि म अर्को टाइम पाउँदाखेरि सर यतिले पनि पढेन अब के गर्ने भन्नुभयो भने त्यो बेला फेरि म अर्को आइडिया दिन्छु, यसरी पढाउनुहोस्। राख्ने, पढेन भने उडाइदिने। ओके, अर्को आइडिया चाहिँ पढ्ने मान्छेले कसरी पढ्छ, टुप्पी कसरी पढ्छ, सुन्नु भएको छ? यस, अब सबैलाई टुप्पी दिने। यस, जस्ट पढाउने तरिका। यो एजमा सकेसम्म चुरोट रक्सीको बानी नपार्नुहोस्। छोड्नलाई कति गाह्रो रहेछ हेर्नुहोस् त यहाँ। यस, यो रक्सीको बोतललाई मालाले अनि अर्कोले अगरबत्ती सलाई, यस उसलाई घाटमा रक्सी उसको लागि मर्यो भनेर, अनि मलामी पनि यहाँ बिस्तारै जम्मा भएर हुँदैछन्। यस, कति गाह्रो रहेछ छोड्नलाई। जनरल टिप्स मात्रै। र अर्को सायद उसको पनि अहिले यासिन आउँदैछ। यस, भोलि सेन्टरमा जाँदा तपाईँसँगै साथी पऱ्यो भने सायद पक्कै पनि केही सिकाइदिन्छ, किन उसको पढाइ खतरा छ। यस, मैले एउटा टिप्स हो यो चाहिँ।
एउटा स्कुलमा चाहिँ मैले सानो सानो बच्चाहरू पनि ट्रेनिङ दिन्छु, मैले टिचरलाई पनि धेरै इक्जाम्पलहरू दिएको छु। वास्तवमा बच्चाले धेरै क्वेसन म त्यहाँबाट सुनेको छु बच्चाहरूबाट। अनि एउटा स्कुलमा मैले बच्चालाई क्वेसन सोधेको थिएँ, बाबु यो के गरेको ल भन्नुहोस् त भनेको, सर यसले एबिसिडी पढेको, क ख पढेको। अनि एउटा बच्चाले भन्यो सर यो कसरी भनेको मिलेन, यसको आन्सर मलाई थाहा छ भन्यो। ल के हो तपाईँ भन्नुहोस् त भनेको, उसले मलाई आन्सर दियो, सर यसको मम्मीले यसको छोरालाई कहाँको मन्टेश्वर स्कुल पढाएको छ अनि कति नम्बर ल्यायो छोराले भनेर हेरेको। यस उसले आफ्नो तरिकाले उसले लजिक लगायो। अनि मैले अर्को पिक्चर देखाएको थिएँ यो पछि, अनि यो भनेको हेर्नुहोस् न डक्टर भइसकेछ अहिले त। यस अब बच्चाहरूको लजिक। अर्को यो पिक्चर भनेको यहाँसँग मिल्छ, जे गर्नु हुँदैन त्यही के गर्दैछ, यस जे गर्नु हुँदैन भन्यो त्यही अगाडि। अब यसो गरेर रुल ब्रेक गरिहाल्ने। अब यो स्पेसली यहाँसँग अलिअलि मिल्न सक्छ यो चाहिँ। अर्को स्लाइडतर्फ लागौँ। त्यति बेला अब 15-20 दिनपछि भनेको अब एक वर्षमा हुन्छ, मेरो नम्बर थोरै आयो भनेर। अब के गर्ने? पढ्न मन नलाग्ने कुरालाई अब यो कसरी जित्ने, म एकछिनमा अहिले यसको आइडियाहरू दिन्छु। अनि होमवर्कहरूको सार्ने, यो त लगभग धेरै स्कुलमा 90% प्रब्लम छ। यस यहाँहरू 99 नै होला अझै टिचरको अगाडि हुनुहुन्छ, लगभग अलमोस्ट होमवर्क सार्ने। अनि कतिपय बच्चाले के गर्छन् भने तपाईँ नजानेको मात्रै सार्ने हो कि जानेको पनि सारिदिनुहुन्छ भन्यो भने, सर नजानेको मात्रै हो सार्ने त भन्यो। अनि दिनदिनै दिएको होमवर्कमा नजानेको प्रायः कति हुन्छ भने सर सबै हुन्छ। अब सार्ने कति रहेछ? सबै सार्ने। यस यहाँहरू सबै होमवर्क कपी। एउटा स्टुडेन्टले मलाई 9 क्लासको स्टुडेन्टले एकचोटि मलाई सर हजुरको मलाई मोबाइल नम्बर दिनुहोस् त भन्यो। अनि किन चाहियो तिमीलाई मेरो मोबाइल नम्बर भनेको, हजुरलाई म एउटा भाइबरको ग्रुपमा एड गर्छु अनि त्यहाँ के के च्याटिङ हुन्छ सबै, तर म सर नभन्नुहोस् त्यहाँ फेरि। अनि कुनै प्यारेन्ट्सले एड गरे हुन भन्नु केही उनीहरूलाई म साथी हो भनिदिन्छु। अनि भाइबर ग्रुपको म्यासेज आयो बेलुका, होमवर्क कपी ग्रुप, ग्रुपको नामै के रहेछ, होमवर्क कपी ग्रुप। अनि त्यहाँबाट के थाहा भने सबै टिचरको निकनेम। यस खडुसले होमवर्क दिएन आज, कोही खडुस कोही के, सबै टिचर जति निकनेम। अब विद्यार्थीहरू सही हो भन्दैछ। त्यो क्लासमाबाट अचम्मको कुरा, त्यहाँबाट अर्को कुरा के थाहा पाएँ भने अर्को एउटाले सोध्छ ए तेरो अफेयर छ कि छैन, म त अस्ति सोध्नै बिर्सेछु, तिमी नयाँ स्टुडेन्ट हो, तिमी अर्को स्कुलबाट आएको स्टुडेन्ट हो, तिम्रो अफेयर छ कि छैन भनेर एउटाले अर्को केटीले सोध्यो एउटा नयाँ स्टुडेन्टलाई। अनि मेरो अफेयर छैन भने किन भनेको, त्यो तिमीहरूको क्लासमा त कुनै पनि केटा खाली नै रहन्छ, सबै प्याक रहेछ। अब एउटा पनि सब पुरै प्याक। त्यहाँबाट अर्को कुरा पनि थाहा भएको थियो। अब सायद अब यहाँहरूको केस आइडोन्ट नो, अब त्यो अहिले पछि थाहा हुन्छ त्यो पनि। अब लगभग होमवर्कहरूको सार्ने, स्कुलमा आयो बट्टाबट, स्कुलमै चेक गर्ने, सरी घरमा होमवर्क सकाएपछि। अब यदि अन्तको डाटा हो, रङ होइन भने म स्योर छु यो क्लासमा पनि 2-3 जना 3-4 जना चुरोट खाने हुनुहुन्छ, किनकि कतै न कतैबाट सिक्यो। अनि फेरि सिक्ने त के रहेछ भने त्यो सिरियस भएर होइन। तपाईँहरूको कसरी सिक्नुहुन्छ भनेर सोधेको, एउटा मलाई गर्ल्सले, एउटा ड्रगिस्ट गर्ल्स, ड्रग खाने, अनि मैले सोधेँ तिमी कसरी सिक्यौ यस्तो ड्रग खाने कुरा भनेको, सर म प्यारेन्ट्स डेमा बोल्नै पर्ने थियो, अनि एउटा साथीले मलाई एकदम डर लाग्थ्यो बोल्न, अनि एउटा साथीले के भन्यो यो औषधि खा तँलाई कोही पनि मान्छे देख्दैनस्, एकदम निडर भएर बोल्न सक्छस् भनिदियो। अनि मैले औषधि खाएँ। अनि पहिला यसले एकैचोटि खाइनँ, मैले 3-4 दिन प्र्याक्टिस गरेँ खाँदा कस्तो हुन्छ भनेर। अनि पछि पछि त यसले त्यो खाए नखाए निन्द्रै नलाग्ने भयो। अनि दिनमा 2टा 3टा मैले खान्छु। अनि होस्टेलमा बस्छ, अनि कसरी ल्याउनुहुन्छ भनेको अरू डेमा आउने साथीहरूलाई म ल्याउन पठाउँछु, तर म दिनदिनै खान्छु। यसरी ड्रग खाने विद्यार्थी पनि धेरै बढ्दैछ। अब अस्ति म रोल्पा गएर आएँ, रोल्पामा चाहिँ अस्ति मैले सोधेको, अब तपाईँको स्कुलमा रक्सी खाने स्टुडेन्ट कतिजना छ भनेको त कतिजना छ भनेर सोद्धा त लगभग आधी स्टुडेन्टले हात उठायो ड्रिङ्क्स गर्ने। अनि तिमीहरू यत्रोजना रक्सी खानुहुन्छ स्कुलमा पनि, सर यो त नर्मल हो नि सर, यो त बरु गाँजा चुरोट कतिले खान्छ त्यो सोध्नु न, रक्सी त नर्मल हो रे होइन। अनि त्यसपछि अनि मैले त्यहाँ सोधेँ एक दुईजना स्टुडेन्टलाई, 8 क्लासमा पढ्ने स्टुडेन्टलाई, अनि तिमीहरू यस्तो किन गर्छौ भनेको त मम्मीले पार्नुहुन्छ चाख्दा हेर्दा कस्तो छ भने मलाई मैले चाख्छु सर, प्रब्लमै छैन। पनि यसले त लगभग लाइफ सिद्धाइदिन्छ यो कुराहरू। अर्को कुरा, कुनै साथीले चुरोट खा भन्छ भने पनि हरेक चुरोटको खिलीले 14 मिनट आयु घटाउँछ। चुरोट खा भनेर कसैले भन्यो भने त्यो साथीलाई तिमी आफै खाऊ, तिमी आफै मर, तर मलाई मर्नु छैन, आफ्नो बाटो लागिहाल्नु, यो कुराहरूमा ध्यान दिनु। यस गल्ती त कसैलाई पनि बाँकी राखेन, जहाँ पनि मान्छे यस्तो यस्तो छ। यस ओके, ल हेर्नुहोस्, ओके, अब एउटा बच्चाले, ओके, एउटा बच्चाले एक दिन के गरेछ, कहिले हामीलाई के गरे भन्ने थाहा पाउनु पनि गाह्रो छ। हेर्नुहोस्, 4 क्लासको स्टुडेन्टले एउटा स्कुलमा के गरेछ भने सबै यताबाट पनि धुवाँ निकालेर यताबाट पनि धुवाँ निकालेर फेसबुकमा प्रोफाइल पिक्चर हालेछ, 4 क्लासको बच्चाले। अनि स्कुलमा उसले पिटाइ खायो। अनि पछि मैले काउन्सिलिङ गरेको, 4 क्लासको बच्चाले यस्तो किन गर्यो भनेर सोधेको, तर उसले त त्यो अर्को एउटा त्यो चिजबल होइन के एउटा खाएर त्यो आइस भएको, अनि त्यसले चाहिँ धुवाँ आउँदो रहेछ, त्यो बाफ आउने धुवाँभन्दा पनि त्यो आइसमा हालेर के खाने चिजबल जस्तो के हो एउटा निकालेको रहेछ। बिचरा उसले स्कुलमा यति पिटाइ खायो। अब कहिलेकाहीँ चाहिँ हामीले बुझेनौँ बच्चाले के गर्यो भन्ने पनि, तर उसले ठ्याक्कै स्मोकिङ जस्तो देखिन्थ्यो। अनि पछि मैले सोधेको थिएँ। अब अर्को 4 भने यहाँ कति विद्यार्थी स्कुलमा पढ्न आएकै छैन, दिनभरि अर्कोलाई जिस्काउँछ, बेलुका घर फर्किन्छ। यस, अब हल्ला गर्न तपाईँले फी तिर्नै पर्दैन, यतै बसपार्कतिर जानुहोस्, दिनभरि हल्ला गर्नुहोस्, आउनुहोस्, तपाईँ पैसा तिर्नुपर्छ त्यहाँ पर्दैन, यो स्कुल आउनै पर्दैन। तर हामी कति हल्ला गरेर फी तिरिरहेको छौँ। कतिपय प्यारेन्ट्सले पढेको फी तिर्नु भएको छैन, छोरा यहाँ आएर हल्ला गरेर होमवर्क सारेको फी तिरेर जानु भएको छ। अब तर यो के हो त भन्दा मैले कहिलेकाहीँ भन्ने गर्छु, तपाईँ एउटा रेस्टुरेन्टमा जानुभयो, पैसा पनि तिर्नुभयो, तर नखाइकन हिँड्यो भने गल्ती कसको? तपाईँको अर्डर गर्यो, प्लेट मोमो त्यहाँ ल्याइदियो, नखाइकन जानुभयो भनेपछि फी तिर्नुभयो पढ्नलाई, नपढिकन हिँड्नुभयो भने गल्ती कसको? यहाँ अर्कै हो। अर्को फ्यामिली क्याटेगोरी हुन्छ, सुने नसुने गरिदिने। यस, अनि दाजुभाइ दिदीबहिनीको रिस गर्ने। फेरि सबैलाई के लाग्दो रहेछ भने यो एजमा तपाईँको घरमा कतिजनाको भाइ बहिनी छ हात उठाउनुहोस् त, जसको सानो भाइ बहिनी छ यतिजनाको। अर्को कतिजनाको अर्को दादा दिदी छ, फेरि सँगसँगै हात उठाउनुहोस् त। यस, अलमोस्ट सबैको, कोही धेरैजना सिङ्गल चाइल्ड होइन। अनि यो जो भाइ बहिनी दादा दिदी छ त्यो सबैलाई के फिल हुँदो रहेछ भने मम्मी बाबाले मेरो भाइ बहिनीलाई चाहिँ बढी माया गर्यो, मलाई गरेन हो। अनि अर्को फेरि दाई दिदी छ भने उसलाई जे गरे पनि छुट, अनि मलाई मात्रै टाइट गर्ने घर, यो हो कि होइन? यस्तो गरे होला घरमा। सर हाम्रो घरमा त एकदम छोराछोरी बिच भेदभाव छ नि सर। अनि कसरी भेदभाव बोल्नु मलाई भन्नुहोस् त भनेको। सर म एउटा इक्जाम्पल दिउँ हजुरलाई, ल दिनुहोस् भने। हाम्रो घरमा वाइफाई छ सर, त्यसको पासवर्ड पनि भाइको नाममा, छोराछोरी बराबर हुँदा आधी नाम त्यहाँ मेरो हाल्नु पर्दैन। अब कहाँको फेसबुक युज गर्ने, अब कतिको फेसबुक छ त्यसलाई कम गर्नुहोस्, किन त्यो फेसबुक आएको रियल होइन, ब्युटी प्लस अनेक युज गरेर आएको छ फोटो, अनि तपाईँ लाइक गरिरहनु भएको छ फेरि राम्रो गर्ने पनि यसलाई कम गर्ने। अर्को कुरा पढ्न भनेपछि यस्तो हो फेरि, अनि के हुन्छ टाउको? यस। अनि अझ कतिको त के हुन्छ, अझ जबरजस्त पढ्नु पर्यो भने यस पढ्ने बेला ध्यान दिन्न, बेलुका होमवर्क गर्ने बेला याद हुँदैन, अनि के हुन्छ, अनि दिमागलाई दोष दिने फेरि। ओके, अर्को पढ्ने तरिका, निन्द्रा लाग्यो भने क्लिप बाँधेर भए पनि पढ्नु कि छैन, युज बनाउन चाहिँ पाइएन। यस, ओके। अब।